निर्वाचन आयुक्त नहोस् भन्ने केही समूह लाग्यो, त्यसमा धेरै व्यक्तिहरू लाग्नुभयो, किनकि नेपालमा पहिलो पटक निजी क्षेत्रमा काम गर्ने र निर्वाचन क्षेत्रमै लामो काम गर्ने व्यक्ति त्यहाँ गयो भने त्यहाँ जो व्यक्ति जाने एउटा सानो समूह छ, ती समूहले मलाई सायद रुचाएनन् भन्ने मलाई लाग्छ। ती समूहहरूको दबाबमा ती उजुरकर्तालाई उहाँहरूले परिचालन गर्नुभयो। पत्रकार स्वयं, जो पत्रकार जुन 1.5 वर्ष अगाडि म कहाँ आएर यो विषयमा उजुरकर्तालाई उचाल्ने, प्रोभोक गर्ने र विभिन्न बहानामा रेकर्ड गर्ने, त्यो रेकर्ड ल्याएर म कहाँ बार्गेनिङ गर्न आउनुभयो। उजुरकर्ताहरू तपाईँको सृजना वाग्लेजी हुनुहुन्छ, नारायण प्रसाद अधिकारीजी हुनुहुन्छ, जो आफै स्वयं समाचार पनि लेख्ने, उजुरकर्ता पनि गर्ने, होइन? उहाँहरूसँग म जुन पत्रकारको आचार संहिता विरुद्ध जुन उहाँले मसँग सौदाबाजी गर्नुभयो,
सुनवाई समितिबाट अनुमोदन नभएका निर्वाचन आयुक्तमा कृष्णमान प्रधानलाई संसदीय समितिबाट अनुमोदन गरिएन। वास्तवमा यो संवैधानिक परिषदबाट अनुमोदन हुने, तर संसदीय सुनवाईबाट उहाँलाई अनुमोदन किन गरिएन भन्ने यो धेरै प्रश्न उठेको छ र उहाँको व्यक्तिगत धारणा चाहिँ के छ त भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानी गर्नका लागि आज हाम्रा अतिथि हुनुहुन्छ नेपाल कानुन समाजका कार्यकारी निर्देशक कृष्णमान प्रधान। हामी उहाँसँग यिनै र यस्तै विषयमा आज केन्द्रित रहेर कुराकानी गर्छौँ। सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
तपाईँलाई संवैधानिक परिषद जो भनेको उपल्लो निकायले यो व्यक्ति निर्वाचन आयुक्तमा उपयुक्त छ, यो निर्वाचन आयोगमा गयो भने निर्वाचन क्षेत्रमा धेरै परिवर्तन गर्न सक्छ भनेर शीर्ष दलका नेताहरू, उपसभामुख सँगसँगै प्रधान न्यायाधीश समेत बसेको बैठकबाट तपाईँ अनुमोदन हुनुभयो, तर संसदीय समितिबाट तपाईँलाई अनुमोदन गरिएन। यसमा तपाईँको किन अनुमोदन भएन, यो आम चासोको प्रश्न पनि छ। त्यहीँबाट सुरु गरौँ कृष्णमानजी।
धन्यवाद। सबभन्दा पहिला त मेरो विषयमा धेरै समयदेखि टिका टिप्पणी उठेको थियो र मैले यो विषयमा आफूलाई प्रश्न पार्ने अवसर पाइरहेको थिएन र यहाँहरू मार्फत म सम्पूर्ण नेपाली नागरिकहरूलाई यो अवस्था किन आयो र के कारणले आयो भन्ने विषयमा आज म प्रश्न पार्न चाहन्छु। यहाँले अघि नै भनिसक्नु भएको छ, संवैधानिक परिषद जसमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपसभामुख र विपक्षी दलको नेता, यो भनेको सरकारभन्दा माथि, जसलाई हामी राष्ट्र भन्छौँ, हामी राष्ट्रले नै यो जुन सिफारिस गर्नुभयो, सायद मेरो 40 वर्षको अनुभव मैले नेपाल सरकारसँग, न्यायपालिकासँग, संसदसँग र नागरिक समाजसँग मैले जति पनि कामहरू गरेँ, सङ्घ, प्रदेश र स्थानीयमा कानुन निर्माण गर्ने, मानव अधिकारको विषयमा निर्वाचन आयोगसँग मिलेर मैले 48 सालदेखि जुन कानुन निर्माण गर्ने, पर्यवेक्षण गर्ने, क्षमता अभिविकास गर्ने कामहरू गरेको कारणले नै यो सायद उहाँले अनुमोदन गर्नुभयो होला। फेरि अर्को कुरा मलाई जानकारी, यो नेपालको इतिहासमा पहिलो पटक पर्यवेक्षक समूहतर्फबाट सिफारिस भएको पहिलो व्यक्ति म हो। सायद म त्यहाँ गयो भने मैले नेपालमा जति पनि निर्वाचन प्रणालीमा देखेका कमी कमजोरीहरू छन्, ती कमी कमजोरीलाई मैले औँल्याउन सक्छु र सुधार गर्न सक्छु, संस्थागत रूपमा, कानुनी रूपमा र क्षमताको हिसाबले सक्छु भन्ने उहाँलाई लाग्यो होला र उहाँले सिफारिस गर्यो। तर जब यो असार 2 गते मेरो नाम सिफारिस भयो र मैले ती 6 जना सम्मानीय व्यक्तिज्यूहरूलाई मैले धन्यवाद पनि दिएँ, ताकि तपाईँहरूले पहिलो पटक नागरिक समाज, त्यो पनि निर्वाचन पर्यवेक्षणमा 48 सालदेखि निरन्तर जुन मैले सक्रिय भएर लागेको थिएँ त्यसको कदर गर्नुभयो भनेर मैले भने पनि। त्यसपछि जब यो 17 गते उजुर गर्ने म्याद सकियो, त्यो बिचमा उजुरी पर्यो, 4वटा उजुरी पर्यो। 4वटा उजुरकर्ता पनि विषय एउटै थियो, एउटै विषय, जुन विषय योभन्दा अगाडि करिब करिब 1-1.5 वर्ष अगाडि नै यो अदालतबाट निरूपण भइसकेको विषय, जसमा उजुरकर्ता स्वयं आफैले, तपाईँ मार्फत म जानकारी पनि गराउन चाहन्छु, स्वयं आफैले जति पनि मलाई आरोपहरू लगायो त्यो आरोपहरू विरुद्ध मैले अदालतमा मुद्दा हालेँ, उहाँले पनि म विरुद्ध मुद्दा हाल्नुभयो र उहाँहरूले चाहिँ पछि त्यहाँ अब अदालतबाट के कुरा भयो भन्दाखेरि चाहिँ पछि उहाँले स्वयं उजुरकर्ताले चाहिँ वादीले नै आफूप्रति कहिले पनि नराम्रो दृष्टिले नहेरेको तथा यौन दुर्व्यवहार लगायत मेरो चरित्र हत्या गरी यौन शोषण गर्ने मनसायले कुनै कसुरजन्य क्रियाकलापमा नगरेको हुँदा वादी दाबी प्रमाणित गर्न नसक्ने भए अब उपरान्त यस्ता हचुवा प्रकृतिको उजुर बाजुर नगर्ने शर्त बमोजिम मिलापत्र गरेको। मिलापत्र दुई किसिमबाट हुन्छ, एउटा लेनदेनबाट मिलापत्र हुन्छ, एउटा बाध्य दाबी नपुग्ने मुद्दा फिर्ता लिएर मिलापत्र हुन्छ। मेरो हकमा चाहिँ यो लेनदेनबाट होइन, यो चाहिँ जो उजुरकर्ता व्यक्ति हुनुहुन्छ उहाँले नै मैले लगाएको आरोपहरू सबै झुट्टा हो, म प्रमाणित गर्न सकिनँ, अब आइन्दा यस्तो झुटा म उजुर बाजुर गर्ने छैन, गर्यो भने मलाई कानुन बमोजिम कारवाही गर्नु भन्ने हिसाबले उहाँले मिलापत्र गर्नुभयो। अब म त्यही हिसाबले हामी ढुक्क भएर बसिरहेका थियौँ। करिब 1 वर्ष 1.5 वर्षसम्म यो विवाद साम्य भयो। जब मेरो नाम सिफारिस भयो र मलाई निर्वाचन आयुक्त नहोस् भन्ने केही समूह लाग्यो, त्यसमा धेरै व्यक्तिहरू लाग्नुभयो, किनकि नेपालमा पहिलो पटक निजी क्षेत्रमा काम गर्ने र निर्वाचन क्षेत्रमै लामो काम गर्ने व्यक्ति त्यहाँ गयो भने त्यहाँ जो व्यक्ति जाने एउटा सानो समूह छ, ती समूहले मलाई सायद रुचाएनन् भन्ने मलाई लाग्छ। ती समूहहरूको दबाबमा ती उजुरकर्तालाई उहाँहरूले परिचालन गर्नुभयो र त्यो उजुर चारवटा भए पनि उजुर एउटै थियो। अर्को दुःख लाग्दो विषय के छ भने पत्रकार स्वयं, जो पत्रकार जुन 1.5 वर्ष अगाडि म कहाँ आएर यो विषयमा उजुरकर्तालाई उचाल्ने, प्रोभोक गर्ने र विभिन्न बहानामा रेकर्ड गर्ने, त्यो रेकर्ड ल्याएर म कहाँ बार्गेनिङ गर्न आउनुभयो। उजुरकर्ताहरू तपाईँको सृजना वाग्लेजी हुनुहुन्छ, नारायण प्रसाद अधिकारीजी हुनुहुन्छ, जो आफै स्वयं समाचार पनि लेख्ने, उजुरकर्ता पनि गर्ने होइन। उहाँहरूसँग म जुन पत्रकारको आचार संहिता विरुद्ध जुन उहाँले मसँग सौदाबाजी गर्नुभयो, त्यो रेकर्ड मैले अहिले प्रेस काउन्सिलले बुझाएको छु। प्रेस काउन्सिलले उहाँलाई पटक पटक कारबाही चिठी पनि ल्याइसकेको छ र फेरि कारबाही गर्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यसैले मेरो भनाइ के छ भन्दाखेरि चाहिँ यो कुनै लेनदेन बिना उजुरकर्ता स्वयंले स्वीकार गरेर उजुरी फिर्ता, उहाँको जुन मुद्दा फिर्ता लिएर गरेको मिलापत्रलाई विभिन्न मिडियामा अति रञ्जित प्रकारले, ताकि म चाहिँ दोषी नै हो भन्ने प्रक्रियामा जुन समाचार सम्प्रेषण गरियो, त्यो समाचार सम्प्रेषणबाट मान्य सांसदज्यूहरू प्रभावित हुनुभयो। त्यो अर्को ठुलो दुःख लाग्दो कुरो हो।
सांसदहरूले पनि यस्ता कुरा त बुझ्न पर्ने होइन र, किनभने मिलापत्र भइसकेको, तर मिलापत्र पनि कस्तो अवस्थामा भएको छ, त्यो मिलापत्रमा के के भएको छ त्यो त छर्लङ्ग देखिने कुरा छ होइन। चाहिँ सर्वोच्च अदालतमा होस्, अदालतमा होस्, जुनसुकै निकायमा भए पनि त्यो प्रष्ट हेर्ने देखिने कुरा छ। त्यति धेरै जनताबाट निर्वाचित भएका सांसदहरू होइन, कानुन निर्माताहरू, कानुन बुझेकाहरूले यति साधारण कुरा पनि किन बुझेनन्? तपाईँको बुझाइ के छ?
जब मलाई यो साउनको 9 गते मेरो सुनवाईको लागि मलाई आह्वान भयो, म गएँ। मैले 40 मिनट लगाएर मेरो निर्वाचन क्षेत्रमा मैले गरेको योगदानको आधारमा यदि तपाईँहरूले मलाई निर्वाचन आयुक्त अनुमोदन गर्नुभयो भने यो काम गर्छु, निर्वाचनको संस्थागत विकासमा यो गर्नेछु, निर्वाचन कानुनमा यो म सुधार गर्नेछु, त्यसै गरी निर्वाचनको क्षेत्रमा निर्वाचन हरेक चरणको निर्वाचन देखेका कमी कमजोरीहरूलाई म यसरी त्यसलाई सुधार गर्नेछु, भौतिक रूपमा, आर्थिक रूपमा भनेर मैले जति पनि कार्ययोजना पेस गरेँ त्यसमा मान्य सांसदज्यूहरू सबैले पूर्ण रूपमा स्वागत गर्नुभएको छ। तपाईँले मिटिङ पनि आइसकेको छ। मेरो क्षमतामा, मेरो योग्यतामा कुनै पनि मान्यज्यूहरूले प्रश्न गर्न सक्नु भएन। त्यो एउटा ठुलो एउटा उपलब्धि भएको थियो। तर फेरि उहाँहरूले केही मान्यज्यूहरूले चाहिँ जुन उजुरकर्ताको उजुरलाई उहाँ स्वयं आफै पीडित जस्तो गरेर, जबकि मान्य उहाँहरू मान्य सांसदज्यू न्यायाधीश हो, सुनाइ समितिको न्यायाधीशको रूपमा बस्नुपर्ने उहाँहरू सक्नु भएन। उहाँ आफै पीडित जस्तो भएर जुन हिसाबले उहाँहरूले मलाई प्रश्न गर्नुभयो त्यो पनि एउटा अलिकति मलाई आश्चर्य लाग्यो। मान्य सांसदज्यू जो मलाई त्यो सुनाइ अवधिभरको जुन न्यायाधीश हुनुहुन्छ उहाँहरूले आफै पीडित जस्तो गरेर प्रश्न गर्नु पनि मलाई आश्चर्य लाग्यो। त्यो आगामी दिनमा नहोस् भन्ने मेरो अनुरोध गर्छु। जहाँसम्म मेरो विषयमा छ, मैले त्यहाँ भने मान्यज्यूहरूलाई मैले प्रश्न के भने भन्दा अदालतले निरूपण गरेको विषय, उजुरकर्ता स्वयंले फिर्ता लिएर मुद्दा फिर्ता लिएर मिलापत्र गरेको विषय र अब आइन्दा म कहीँ कति उजुर बाजुर गर्दिनँ भन्ने विषय यहाँ कसरी दर्ता भयो विषय? यो मेरो उजुरीमा यो विषय किन दर्ता गर्नुभयो तपाईँहरूले? दर्ता भयो किन छलफल गर्नुभयो? छलफल भयो किन बोलाउनु भयो? बोलाउनु भयो मेरो सुनाइ किन रोक्नुभयो? मैले सोधेँ उहाँहरूलाई। त यसले गर्दा के रहेछ, उहाँहरू चरण चरणमा उहाँहरू चाहिँ अलिकति केही लक्षित समूहबाट अलिकति त्रसित र पीडित अथवा उहाँहरू अलिकति उहाँहरूको मनसायमा अलिक परिवर्तन आयो कि भन्ने मलाई लाग्यो। त्यसैले मैले के गरेँ भने जब 9 गते मेरो सुनवाई भयो, 9 गते नै मेरो निर्णय हुन्छ भन्ने हिसाब विश्वासमा म थिएँ, तर त्यो अनिश्चितकालीनलाई त्यसलाई रोकियो र 14 गते बिहान उहाँहरूले मिटिङ बोलाएको जानकारी मैले सुने।
र मलाई 14 गते, 13 र 14 गते मिडियाहरू यति ट्रायल गर्यो कि नेपालमा सायद यति मिडिया ट्रायल कसैलाई भएको थिएन होला, सायद यो इतिहासमा पहिलोपटक भयो होला। सबै मिडियाहरूले चाहिँ ताकि मलाई चाहिँ यो अभियोग चाहिँ प्रमाणित भएको अभियोग जस्तो गरेर भने जुन हिसाब न्याय सबै मिडियाले चाहिँ यसले जसरी लेखियो त्यो दुर्भाग्य हो। म मिडियाका साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा हामीले संविधान बनाउँदाखेरि प्रेस स्वतन्त्र हुनुपर्छ 40 वर्ष लड्यौँ, प्रेस स्वतन्त्र होइन, पूर्ण प्रेस स्वतन्त्र पूर्ण पनि थप्यौँ हामीले अझ त्यहाँ। आज हामीले यो परिणाम त्यसको लागि गरे हो। यो कुनै एक अमुक व्यक्तिलाई, निर्दोष व्यक्तिलाई सिद्ध्याउनको लागि षड्यन्त्र गर्नलाई हामीले पूर्ण स्वतन्त्र ल्याएको हो। त्यस कारण म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु कि अब आगामी दिनमा यो समस्या अहिले म कहाँ आयो, भोलि ती पत्रकार साथीहरूलाई पनि आउन सक्छ, त्यस कारण जो कोहीलाई पनि आउन सक्छ। त्यसैले म अनुरोध गर्न चाहन्छु कि मिडिया भनेको पत्रकार साथीहरूले भनेको तथ्य लेख्ने हो। मेरो तथ्य नलेखिकन अलिकति दुष्परिणाम मात्रै ल्याउने हिसाबले अलि नेगेटिभ पाराले मात्रै लेखेर जुन मान्छेलाई दिग्भ्रम पार्न कोसिस गरियो त्यो दुर्भाग्य छ। आगामी दिन यस्तो नहोस्। तपाईँहरूको के स्वार्थ भयो होला, पत्रिका बिग्यो होला, अनलाइन चल्यो होला, तर अरूलाई सिद्ध्याएर अनलाइन र पत्रिकामा नाफा लिने जुन एउटा संस्कार बस्यो त्यो आगामी दिन नहोस् भन्ने मेरो अनुरोध छ, पहिलो कुरा। दोस्रो कुरो मानिसहरूलाई मेरो अनुरोध के छ भन्दा मैले पटक पटक भने म संविधान निर्माण गरेँ 47 सालदेखि अहिलेसम्म संविधान जति पनि बन्यो हरेक चरणमा म संविधान निर्माण गर्ने काममा आबद्ध भएर आएको छु। मैले सबै मानिसहरूलाई प्राविधिक सहयोग गर्दै आएको छु। त्यही क्रममा मैले के भने भन्दा यो सुनाइ समिति राख्नुपर्छ कि पर्दैन, धेरै बहस भयो संविधान निर्माण गर्ने क्रममा। तर संविधान निर्माण गर्दा हामीले के भन्यो भन्दा जति पनि संविधान नियुक्तिहरू छ जनताले यसलाई प्रश्न गर्न पाउनुपर्छ, जनताबाट छानिएर आउनुपर्छ। संवैधानिक परिषदले जुन हिसाबमा त्यसलाई सिफारिस गरेको छ त्यसलाई अझै छानबिन गर्न पाउनुपर्छ। यो संवैधानिक सुनाइ चाहिँ निष्पक्ष, स्वतन्त्र र यो चाहिँ यसले काम गर्छ भन्ने मनसायले गठन भएको समिति थियो। तर मेरो बेलामा जब मैले समितिमा गएँ, उहाँहरूको व्यवहार हेरेँ, समितिका सदस्यहरूले गजब लाग्यो। उजुरकर्ताको गोप्य सुनाइ भन्ने अनि डकुमेन्ट चाहिँ पत्रकार सबैलाई बाँडिदिने, गोप्य सुनाइ भन्ने आफै अन्तर्वार्ता दिँदै हिँड्ने, यो कहाँको नैतिकता हो यो? र फेरि मलाई प्रश्न गरियो माननीय सांसदजीहरूले मेरो कार्ययोजनालाई सम्पूर्ण कार्ययोजना उहाँले अस्वाभाविक रूपले स्वागत गर्नुभयो र केही मानिसहरूले भन्नु पनि भयो आजसम्म मैले यस्तो कार्ययोजना देखेको पनि थिएन, सुनेको थिएन, अब पछि पनि सुन्न सजिलो छैन भन्नु पनि भयो। र केही एकजना दुईजना मानिसहरूले चाहिँ भन्नुभयो कि ल कानुनी रूपमा त समस्या छैन, नैतिक प्रश्न त भयो नि, फेरि सोध्नु मलाई। मैले फेरि जवाफ दिएँ, जुन विषयको उजुरी फिर्ता लिइसकेपछि मिलमिलाप भइसकेपछि त्यहाँ विवाद कहाँ रह्यो र? त्यो उजुरकर्ताले मिलापत्र गर्नुभन्दा अगाडिको विषय त मिलापत्रले त्यो समाधान गरिसक्यो, मिलापत्रभन्दा पछिको विषय छ ल्याउनुहोस् न, म डिफेन्ड गर्छु नि, म माथि कुनै आरोप प्रत्यारोप ल्याउनुहोस् न, म डिफेन्ड गर्छु नि। कोही सांसद बोल्नु भएन त्यसमा। अब तपाईँ आफै भन्नुहोस् कि मिलापत्र हुँदाखेरि यो डकुमेन्ट त्यो डकुमेन्ट उहाँहरूले प्रश्न गर्नुभयो त्यहाँ। मैले भने मलाई विबन्धनको सिद्धान्त लाग्छ, जब हामी दुईवटा पक्षको बिचमा त्यहाँ सहमति भयो मिलापत्र हुँदाखेरि चाहिँ आजभन्दा अगाडिको उजुरी फिर्ता लियो, कुनै आरोप प्रत्यारोप छैन, जिरो भयो। अब हामी कुनै आरोप प्रत्यारोप गर्दैनौँ, कहीँ बोल्दैनौँ भनेर हामीले सहमति गरेपछि त उहाँले र मैले कहीँ बोल्नु भनेर कानुन तोड्नु हो नि त। उहाँले त कानुन तोड्नुभयो, समस्या सुनाएर उजुर पनि गर्नुभयो, बयान पनि दिनुभयो, मिडियालाई परिचालन रुँदै मिडियामा परिचालन पनि दिनुभयो। हाम्रो मिडिया साथीहरू पनि रुँदैमा सत्य हुन्छ? त्यसो भए त जसले रोए पनि भयो नि त्यो त, अनि तथ्य हेर्नु पर्दैन। त्यस कारणले जो अहिले हामीले मलाई तपाईँहरूमा के अनुरोध गर्न चाहन्छु भन्दा हामीले 40 वर्षदेखि महिलाको अधिकारलाई लड्यौँ, महिला क्षमता बढाउनुपर्छ, महिलालाई समानुपातिक हिसाबले चाहिँ सबै तहमा पुर्याउनुपर्छ भनेर हामी लडाइँ गऱ्यौँ। आज 33% महिला राज्यको विभिन्न तहमा भयो। तर तपाईँले महिलाको अधिकार हकमा जो टाठाबाटा भनाउँदा महिलाहरूले जुन दुरुपयोग गरेर अहिले जुन समाजलाई अहिले नकारात्मक लान खोजिरहेको छ, यो एउटा पनि एउटा अनुभव, यो एउटा नमुना हो। त्यसैले म अनुरोध गर्न चाहन्छु मान्य सांसदज्यू, मान्य न्यायाधीशज्यू, पत्रकारज्यूहरूलाई एउटा भावुकमा आएर भनेको भनाइलाई मात्रै विश्वास गरेर जाने हो भने तथ्यले न्याय पाउँदैन, तथ्यले न्याय दिने काम गर्नुहोस्। अर्को एउटा कुरो मैले यो भने। दोस्रो कुरो म के भन्न चाहन्छु भन्दा यो मान्य सांसदज्यूहरूलाई मेरो अर्को पनि प्रश्न, जब मैले 14 गते मेरो नाम मैले मान्य सांसदज्यूहरूप्रति विश्वास भएन मलाई, उहाँहरू मिडियासँग डराउनु भयो र फेरि नेपालमा पहिलोपटक अर्को एउटा नमुना भयो। फेरि म कुनै दलसँग आबद्ध थिएन। मेरो स्कुल लाइफ हेर्नुहोस्, क्याम्पस लाइफ हेर्नुहोस्, अहिले प्रोफेसनल लाइफ हेर्नुहोस्, म कहीँ कुनै दलसँग आबद्ध छैन। म त्यो आबद्ध नभएको कारणले मैले अहिले सजाय भोग्नु पर्यो। सायद म कुनै दलसँग आबद्ध भएको भए त्यहाँ संसदीय सुनवाई समितिमा भएका दलहरूले मलाई बोक्नु थियो होला। त्यही एउटा दुःख लाग्दो कुरो हो। हामीले धेरै आदर्श कुरा गरौँ, हामी पेसागत काम गर्ने संस्था व्यक्ति चाहिँ स्वतन्त्र हुनुपर्छ, कुनै दलसँग आबद्ध हुनु हुँदैन भनेर हामी धेरै पढायौँ, सिकायौँ। त्यसको शिकार म पहिलो व्यक्ति भएँ। सायद म कुनै दलको कार्यकर्ता भएको भए यो दिन मैले भोग्नु पर्दैन थियो। त्यसैले पनि म के भन्न चाहन्छु भन्दा संवैधानिक नियुक्तिहरू स्वतन्त्र व्यक्ति हुनु हुँदैन भन्ने एउटा नजिर पनि बस्यो। यो पटक पटक तपाईँले हेर्नु भएको छ। त्यस कारणले म के अनुरोध गर्न चाहन्छु भन्दा मान्य सांसदज्यूहरूलाई उहाँले जुन एउटा निर्णय लेख्नुभयो यो हास्यात्मक छ। त्यो जब उम्मेदवारले उम्मेदवारी फिर्ता लिइसकेपछि पनि अस्वीकृत भन्ने हुन्छ, स्वीकृत अस्वीकृत भन्ने हुन्छ भाषा? उहाँले अस्वीकृत गर्नुभयो भनेको छ। लेखाइमा चाहिँ उम्मेदवारी फिर्ता ल्यायो हुनाले भन्ने, तर निर्णयमा अस्वीकृत भन्ने। अस्वीकृत हुन त आधार कारण चाहियो नि। अस्वीकृत गर्नलाई मलाई के आरोप लाउनु पर्यो? चरित्रको आरोप हो कि नैतिकताको आरोप हो कि के आरोप लाउनु पर्यो? उच्च नैतिक चरित्र छैन भन्ने हो भने कानुनले व्याख्या गरेको छ। अदालतबाट मलाई कुनै कसुर सजाय भएको हुनुपर्छ। फौजदारी अभियोग होला, मैले ऋण नतिरेको होला, मैले नक्कली काज गरेको होला, मैले कुनै सरकारी अड्डा अदालतमा मैले कुनै गलत काम गरेको होला, विभिन्न आरोप छ नि त। मैले चोरी गरेको छ कि कसैलाई मैले दुरुपयोग गरेको छ कि, त्यो आरोप नलगाइकन के अस्वीकृत भन्ने। त्यसैले म मान्य सांसद अनुरोध के छ भन्दा यस्तो अपरिपक्व निर्णय लेख्ने काम अब आइन्दा हुनु भएन। यो एउटा शब्दले धेरै मान्छेहरूलाई भ्रम पार्ने काम गरियो। म अस्वीकृत भएको व्यक्ति होइन, मैले नै उम्मेदवारी फिर्ता लिएको हो। उहाँहरूले त मलाई अझ धन्यवाद दिएर तपाईँलाई सम्मान गर्नुपर्ने थियो मलाई त अझ। ल तपाईँको विषयमा मिडियामा विभिन्न विवादहरू आयो, त्यस कारणले तपाईँले फिर्ता लिनुभयो, तपाईँलाई धन्यवाद छ भने मलाई सम्मान गर्नुपर्ने ठाउँमा अस्वीकृत भन्ने भाषा प्रयोग गर्ने, यो चाहिँ संवैधानिक अभ्यासको यो सुनाइ समितिको क्षमतामा पनि प्रश्न उठ्यो। जबकि लेख्ने कलामा पनि सिप चाहिन्छ र यसको पनि कानुनी भाषा चाहिन्छ भन्ने कुरा उहाँले अनुबोध हुनु पर्यो। अर्को ठुलो फेरि मैले जहाँ तपाईँहरू मार्फत भन्न पनि चाहेँ, मैले जब मेरो सुनाइ सुरु हुन्छ 1:30 बजे, 2 बजे मानव अधिकार आयोगबाट विज्ञप्ति जारी हुन्छ। हेर्नुहोस् त कति हसात्मक छ त्यो,
केही न्यायाधीशहरू तपाईँप्रति
होइन? जबकि त्यहाँ मान्य सांसदजीहरू मिडियाबाट नै ग्रसित भएर के गर्ने भन्ने अन्यल भइरहेको बेलामा राष्ट्रिय मानवाधिकार आयोग जुन संवैधानिक निकाय हो, उहाँहरूले विवादित व्यक्तिलाई नियुक्ति गर्न हुन्न भनेर प्रेस विज्ञप्ति जारी गर्नुहुन्छ। अब विवादित केलाई भन्ने? तपाईँहरूलाई थाहै छ, 3 वर्ष अगाडि संवैधानिक परिषदले जुन अध्यादेश लिएर आएर कानुन आफै ब्रेक गरेर सिफारिस गरेर राष्ट्रिय मानव आयोगको अध्यक्ष र सदस्यहरू अहिले नियुक्ति भइराख्नु भएको छ। संविधान उहाँले ब्रेक गर्नु भएको छ। संवैधानिक सुनाइ प्रक्रिया पुरा नगरिकन आज 3 वर्षसम्म कुन मनोबलले उहाँ जागिर खाइरहनु भएको छ? म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु। मैले त संवैधानिक परिषदले सिफारिस गरेपछि सुनाइको होल प्रक्रिया पुरा गरेर आएको मान्छे हो नि म त। मैले त मेरो विषयमा अनावश्यक एउटा समाचार सम्प्रेषण भयो, जुन कुरो मेरो सत्य होइन भन्ने हिसाबले मैले फिर्ता लिएको हो। मेरो आरोप प्रमाणित भएर मैले फिर्ता लिएको होइन त। त्यसैले मानव अधिकार आयोग फेरि अर्को एउटा अनौठो छ। नेपाल कानुन समाजले नै पहिलोपटक इतिहासमा नेपालमा निजी विधेयक दर्ता गरेको राष्ट्रिय मानव अधिकार आयोग। हामीले त्यतिखेर 50 सालमा हामीले कल्पना के गर्यो भन्दा नेपालमा मानव अधिकार छैन, यसलाई प्रवर्धन गर्नुपर्छ। त्यतिखेर पञ्चायतको सिस्टमले मानव अधिकार धेरै शोषण गर्यो, धेरै नियन्त्रण गर्यो भनेर हामीले राष्ट्रिय मानव अधिकार आयोग कल्पना गऱ्यौँ। विधेयक तयार गर्ने टिममा म पनि छु त्यसमा। हामीले ठुलो कल्पना गऱ्यौँ। त्यो निजी विधेयकमा पास पनि भयो र पास भइसकेपछि लागू गर्न धेरै लडाइँ गर्नु पर्यो। आज त्यही आयोगको पदाधिकारी जो असंवैधानिक रूपमा जागिर खाइरहनु भएको छ, जसलाई अन्तर्राष्ट्रिय संस्थाले अस्वीकृत गरेको छ, उहाँहरू सहकार्य गरिरहेको अवस्था छैन। त्यो संस्थाले त्यो टाइममा नियोजित ढङ्गले मलाई अनुमोदन नगरियोस् भन्ने उद्देश्यका साथ जुन विज्ञप्ति जारी गर्यो, यो मेरो दुःखदायी छ। यो काम अब आइन्दा नगर्नु होला। आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर मानव अधिकारको काम यो होइन। अर्को संवैधानिक निकायको सदस्य नियुक्ति गर्ने कि नगर्ने भन्ने काम राष्ट्रिय मानवाधिकार आयोगको होइन। त्यहाँ मानव अधिकारको हनन भएको विषय थिएन त्यसमा। र मिडियालाई सहयोग गर्ने गरिकन जुन उहाँहरूको आन्तरिक उद्देश्य पुरा गर्ने उद्देश्यले जुन विज्ञप्ति जारी भयो त्यो दुःखदायी छ। र त्यही विज्ञप्तिलाई फेरि मिडियाका साथीहरूले त्यहाँ भन्नु त भन्नुभयो उहाँहरूले तपाईँको नाम त्यहाँ मेन्सन भएको छैन भनेर, तर नियत चाहिँ मेरो लागि सिद्ध्याउने होइन। तर मिडियाका साथीहरूले फेरि मलाई नै नामै कोडे गरेर नियुक्ति गर्नुहुन्न भनेर आयोगले जारी गर्यो भन्ने हिसाबले पनि समाचार सम्प्रेषण भयो। त्यसैले म के यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा म तिन चार कुरा म यहाँहरू मार्फत चाहिँ भन्न चाहन्छु। पहिलो कुरो, संवैधानिक परिषदले जुन मेरो योग्यताको, क्षमताको र योगदानलाई कदर गरेर पहिलो पटक कुनै पनि दलमा नआएको व्यक्तिलाई सिफारिस गर्ने उहाँहरूले एउटा साहस गर्नुभयो, त्यो साहसलाई म सम्मान गर्छु। म फेरि मैले भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, सम्माननीय सभामुखज्यू, सम्माननीय अध्यक्षज्यू, सम्माननीय उपसभामुखज्यू, त्यसै गरी सम्माननीय चाहिँ विपक्षी दलको नेताज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु कि यहाँहरूले पहिलो पटक आँट गर्नुभयो, योग्य व्यक्तिलाई छान्न कोसिस गर्नुभयो। तर यो सुनाइ समितिका मान्य 15 जना मान्य सदस्यहरूले जुन मिडियाको प्रभावमा परेर जुन म कुनै दलसँग आबद्ध छैन भन्ने अभिप्रायले मलाई जुन उहाँहरूको मानसिकतामा मलाई असहयोग गर्ने वातावरण बनाउनु भयो र त्यसैले मैले उहाँहरूप्रति विश्वास नभएर मैले जुन फिर्ता लिने मैले निर्णय गरेँ र आज म कानुनी रूपमा पनि, नैतिक हिसाबले पनि, सामाजिक हिसाबले पनि म निर्दोष छु र यो निर्दोष भएको कुरा म यहाँहरूमा जानकारी गराउन चाहन्छु। र आगामी दिनमा तपाईँहरूले जुन चरित्रको, नैतिक चरित्रको विषयमा प्रश्न उठाउनु भएको छ, यदि यो तपाईँले प्रश्न उठाउनु भयो भने जति पनि मान्य सांसदज्यूहरू हुनुहुन्छ र सरकारमा रहने पनि जति पनि व्यक्ति हुनुहुन्छ उहाँहरू कोही पनि यस चरित्र नैतिक चरित्र प्रमाणित गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्दैन। हुन त तपाईँहरू मिडियाले पनि भनिरहनु भएको छ, जो जो अदालतमा दोषी हुनुहुन्छ उहाँहरू नियुक्त भइरहनु भएको छ। फेरि तपाईँहरूले भन्नुहोला दोषी पनि नियुक्त भइरहनु भएको छ, त्यो मेरो भनाइ होइन। त्यसैले म के भन्छु, उच्च नैतिक चरित्रभित्र म पर्छु। त्यसैले म आगामी दिनमा पनि मैले भनेको छु, मैले निवेदनमा राज्यले मलाई कुनै पनि फेरि नयाँ काम सुम्पिँदाखेरि म तयार छु, मैले भनेको पनि छु यो कुराहरू।
तर तपाईँलाई केही तपाईँकै सहकर्मी भनौँ साथीहरू होइन, तपाईँ कानुन क्षेत्रकै हुनुहुन्छ, पूर्णमान शाक्य जस्ता होइन, त्यसपछि आएर भीमार्जुन आचार्य जस्ता व्यक्तिहरूले चाहिँ यो मान्छे उपयुक्त छैन भनेर भन्नुभयो, यसमा तपाईँको खण्डन के छ?
पहिलो कुरो त तपाईँले नाम लिनुभयो, म चाहिँ नाम लिन चाहन्न। हाम्रा कानुन व्यवसायीहरू, संविधानविदहरू, आफै स्वघोषित संविधानविदहरू म भन्छु उहाँहरूलाई, किनकि संविधानविद भनेको संविधानमा कुनै व्यक्ति संस्था छुँदैन, त्यसले संस्कार छुन्छ, संस्था एउटा क्षेत्र छुन्छ। संविधानले कुनै पनि व्यक्ति र संस्थालाई छुँदैन त्यो विषयले। जहाँसम्म उहाँहरूले मेरो विषयमा प्रश्न गर्नुभयो, मलाई दुःख लाग्यो। उहाँहरू जस्तो व्यक्ति जो स्वघोषित संविधानविदहरू हुनुहुन्छ, उहाँहरूले मेरो विषयमा टिका टिप्पणी गर्नुभन्दा अगाडि आफ्नो ऐनामा, आफ्नो अनुहार ऐनामा हेरिदिनु भए राम्रो हुन्थ्यो होला। जहाँसम्म उहाँहरूको प्रश्न छ, उहाँहरू के कुण्ठाहरू थियो म प्रति नभए होइन, हामी सँगै 40 वर्ष सँगै छौँ उहाँहरूसँग। उहाँहरू सायद न्यायाधीश नियुक्त हुनु नपाएको रिस र पेसा नचलेको रिस र मसँग के लाभ लिन नसकेको रिस सायद उहाँहरूले पोख्न खोज्नुभयो होला। जुन कुरो संविधानविद भनेर जुन उहाँलाई आफ्नो परिचय दिनुभएको छ, सायद त्यो सुहाउने विषय भएन। न्यायाधीश बनाउने जिम्मा मेरो होइन, मलाई सहयोग गर्ने केही समूहको थियो होला, त्यो अरूको विषय मलाई ल्याएर बदला लिनु चाहिँ उहाँहरू आफै संविधानविद भन्नु चाहिँ कति उपयुक्त छ छैन। म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, संविधानविद यहाँले त घोषणा गर्नुभयो, अब यहाँहरूलाई मैले पो प्रश्न गर्नुपर्ने भयो त। यहाँहरू वास्तविक संविधानविद हो भने सायद यस्ता छोटो विषयहरू उहाँले टिका टिप्पणी गर्नु थिएन होला। त्यसैले म अनुरोध गर्न चाहन्छु, यहाँहरू संविधानविद हो भने आफ्ना कुण्ठाहरूलाई बजारमा लगेर पोखेर आफ्नो रिसलाई शान्त गर्ने काम अब आगामी दिन नगरिदिनु होला। जसले गर्दा यहाँहरूलाई जसले तपाईँलाई चिन्नुहुन्छ त उहाँले तपाईँलाई मैले मानिदिएको देखिरहेको छैन, जसले चिन्नुहुन्न तैपनि तपाईँको सम्मान बढाउनुको लागि हो भने आगामी दिनमा यस्ता तुच्छ कामहरू नगरिदिने मेरो अनुरोध छ।
अन्तिममा समग्रमा के भन्न चाहनुहुन्छ? तमाम तपाईँप्रति चासो चिन्ता राख्नुभएका जो हुनुहुन्छ, यसलाई नबुझेर बुझेर पनि नबुझाएका जस्ता पनि देखिन्छ, समग्रमा के भन्नुहुन्छ?
सर्वप्रथम त म जति पनि नेपाली नागरिकहरूले मेरो विषयमा चासो आएर सुनिदिनु भयो, पढिदिनु भयो, हेरिदिनु भयो, म यहाँलाई तथ्य कुरा के भन्न चाहन्छु भन्दा जति पनि मिडिया ट्रायल गरेर मलाई गलत साबित गर्ने प्रयास गर्नुभयो, म गलत साबित भएको छैन। म अहिले पनि भन्दछु कि मलाई अदालतबाट कुनै मलाई गलत काम भनेर प्रमाणित गरेको अवस्था छैन। त्यसैले उजुरकर्ताले आफै स्वयं उजुरी फिर्ता लिएर के अरे उहाँको उजुरी फिर्ता लिएर मेलमिलाप भएको अवस्थामा म प्रति कुनै पनि आरोप प्रत्यारोप छैन। आरोप प्रत्यारोप नभएको हुनाले चाहिँ मलाई जुन उच्च चरित्रको विषयमा पनि प्रश्न गरिएको थियो, अरू कुनै पनि म प्रति प्रश्न नउठाएको हुनाले म उच्च नैतिक चरित्रभित्र छु, भोलि पनि हुन्छु, म प्रमाणित गरेर देखाउँछु। यदि राज्यले मलाई फेरि कुनै पनि अर्को निकायमा मलाई काम गर्ने अवसर दियो भने म उच्च नैतिक चरित्र मात्रै होइन कि संवैधानिक परिषदले जुन मेरो योग्यता, क्षमता र योगदानलाई कदर गरेको थियो त्यो प्रमाणित गरेर देखाउन चाहन्छु। र अन्तमा फेरि मैले जसले चाहे मिडियाको होस्, चाहे मानव अधिकार आयोग होस्, चाहे कानुन व्यवस्था होस्, चाहे जसले पनि मेरो विरुद्ध जुन भ्रम फैलाउने काम गर्नुभयो त्यो काम नगरिदिनु होला। सत्य कुरा सही हो, सत्य कुरालाई मात्रै प्रभाव गरिदिनुहोस् र सम्पूर्ण आम नागरिकलाई सत्य कुरा बुझेर मात्रै आफ्नो धारणा बनाउन पनि अनुरोध गर्छु। धन्यवाद।